Bajaj Pulsar 150 single disc 2025 मा पाउने मोडलको डिटेल्समा जानकारी लिएर आएको छु। यो बाइकको प्राइस इन्क्रिज भएको छ र साथै यो जुन बाइक छ यो 150 सीसीको सेगमेन्टमा बेस्ट सेलर बाइक रहेको छ नेपालमा। अहिले पनि 150 सीसीको जति पनि बाइक सेल हुन्छ त्यो सबै बाइक मध्ये यो बाइकको जुन के अरे प्राइस छ यो एकदमै सस्तो छ र सस्तो भएकोले गर्दाखेरि नै सबभन्दा बढी सेल हुन्छ। यसो अरू बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि जस्तो कि यामाहाको FZS V2 V3 even के बजाजकै पल्सर N150 सँग पनि कम्पेयर गर्नु पर्दाखेरि हुन त यो बाइक बढी सेल हुन्छ बट प्राइस तिनीहरूभन्दा एकदमै सस्तो छ। जस्तो कि N150 कै कुरो गर्नु पर्दाखेरि त्योभन्दा यो बाइक एकदमै धेरै सस्तो छ बट यो पनि 150 सीसीकै सेगमेन्टमा आउँछ र N150 पनि 150 सीसीकै सेगमेन्टमा आउँछ र बजाज के अरे र यामाहाको जुन FZS series छ त्यो पनि 150 सीसीकै सेगमेन्टमा आउँछ बट तिनीहरू बाइक महँगो छ र यो सस्तो छ। सो त्यसैले यो बाइक नेपालमा अहिले पनि धेरै नै र राम्रो सेल भइरहेको छ। सो आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु, यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, माइलेज कति दिन्छ, पावर फिगर कति छ र साथै यसको प्राइस कति इन्क्रिज भएको छ र साथै यो बाइकलाई अरू 150 सीसीको बाइकसँग पनि कम्पेयर गर्नेछु। यो बाइक सस्तो किन छ र अहिलेसम्म राम्रो सेल किन भइरहेछ। 150 सीसीको सेगमेन्टमा एउटा बजेटमा राम्रो पावर फिगर भएको बाइक हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको हजुरलाई डिटेल्समा जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै या नयाँ कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। र बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने दुबीमा रहेको new Rajendra auto Bajaj showroom visit गर्नुहोस्। यहाँ चाहिँ बजाजको सबै बाइक र सबै भेरिएन्ट नै एभाइलेबल छ र साथै कुनै पनि नयाँ बाइक बजाजको लन्च भयो भने यहाँ चाहिँ एकदमै छिटो एभाइलेबल हुने सम्भावना हुन्छ। सो जहाँबाट पनि हेर्नुहुन्छ भने के अरे सोरुम भिजिट गर्नुहोस्। मेरो च्यानलको माध्यमबाट आउनुभयो भने अरूतिर काहीँ नपाउने डिस्काउन्ट यहाँ पाउनुहुन्छ मेरो च्यानलको माध्यमबाट र यहाँ चाहिँ एक्सचेन्ज अफर पनि पाउनुहुन्छ र साथै यहाँ फाइनेन्सहरूको पनि सुविधा छ। विराटनगर, इटहरी, नेमुवा, दुबी, खनार जहाँबाट पनि मेरो भिडियो हेर्नुहुन्छ भने मेरो च्यानलको माध्यमबाट यहाँ सोरुम आउनुभयो भने अरूतिर नपाउने इन्स्ट्यान्ट डिस्काउन्ट चाहिँ पक्का पाउनुहुन्छ। सो सोरुम भिजिट गर्नुहोस् र सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र अब सबभन्दा पहिले यसको इन्जिनबाटै स्टार्ट गरौँ। यसमा चाहिँ एकदमै राम्रो इन्जिन पाउनुहुन्छ, भनौँ न यो धेरै नै चलेको बाइक हो। यसमा चाहिँ राम्रो पावर फिगर पनि पाउनुहुन्छ, माइलेज पनि राम्रो पाउनुहुन्छ, स्मुथ पनि छ, रिफाइन पनि छ र प्लस के छ भने यो चाहिँ भाइब्रेसन पनि गर्दैन। र साथै यसमा चाहिँ अहिले पनि DTSI twin spark खाले नै इन्जिन पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। इन्जिन चाहिँ अल टाइम फेमस नै हो र यसमा चाहिँ एक्ज्याक्ट 149.5 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ र यो चाहिँ SOC setup खाले इन्जिन हो र यो चाहिँ एयर कुलिङ सिस्टम सँगै आउँछ। यसले चाहिँ लगभग 14 PS को पावर प्रड्युस गर्छ 8000 RPM र 13.4 NM को टर्क जेनेरेट गर्छ 6000 RPM, जुन कि पावर फिगर राम्रो छ र यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। हुन त कम्पनी बढी क्लेम गर्छ बट रियल टाइम माइलेज यसबाट चाहिँ लगभग 40 देखि लिएर 45 सम्मको माइलेज मजाले पाउनुहुन्छ र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पनि पाउनुहुन्छ। र अब फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ फ्रन्टबाट हेर्नमा पनि राम्रो लागिरहेछ। यो चाहिँ स्पोर्टी सेगमेन्टमै आउँछ, सो फ्रन्टबाट चाहिँ हल्का स्पोर्टी फिल दिइ नै हाल्छ र यसमा चाहिँ पाइलट ल्याम्प पनि पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यो पाइलट ल्याम्प भएकोले गर्दाखेरि यसको जुन फ्रन्टको लुक छ अझ इन्हान्स भएको छ। यसको जुन मेन लाइटिङ सेटअप छ यो चाहिँ हेलोजनमा पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। लो बिम हाई बिम दुइटै के अरे हेलोजनमै पाउनुहुन्छ र एउटैमै पाउनुहुन्छ। जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्छ। र रियरको जुन टेल लाइट छ यो चाहिँ अल टाइम फेमस भनौँ न एकदमै युनिक, अहिले पनि एकदमै लेटेस्ट डिजाइन लाग्छ। यसमा पनि स्प्लिटमा एलइडीमा टेल लाइट पाउनुहुन्छ। यो मात्र एलइडीमा छ, अरू सबै हेलोजनमै पाउनुहुन्छ बट यसको जुन डिजाइन छ यो चाहिँ अल टाइम फेमस हो। पछाडिबाट हेर्नुमा चाहिँ एकदमै स्पोर्टी फिल दिन्छ र एकदमै युनिक लाग्छ। र यसको फ्रन्टमा नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ 31 mm को रहेको छ। धेरै मोटो छैन र धेरै पातलो छैन बट यो चाहिँ एकदमै कम्फर्टेबल छ। जस्तो सुकै ग्राभल्स बाटोमा पनि यसले चाहिँ मजाले अब्जर्भ गर्छ जुन कि त्यस्तो झट्का चाहिँ फिल हुँदैन। र यसको जुन फ्रन्टको मडगार्ड छ हेर्न सक्नुहुन्छ, हुन त यो अल ब्ल्याकमै पाउनुहुन्छ बट यसको माथि जुन यो कार्बन फाइबर फिनिसिङ पाउनुहुन्छ यो 220F मा पनि पाउनुहुन्छ जुन कि हेर्नमा यो एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ र साथै यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पाउनुहुन्छ जुन कि चाहिँ राम्रो, प्राय 125 150 को बाइकमा डुअल पेक्सल क्यालिबर चाहिँ देख्न सक्नुहुन्न, सो यसमा चाहिँ पाउनुहुन्छ। र यसमा चाहिँ 240 mm को डिस्क पाउनुहुन्छ, यसमा चाहिँ ABS हरू पाउनुहुन्न। र यसको फ्रन्टमा 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, 70 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। र यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 130 mm को ड्रम ब्रेक पाउनुहुन्छ। यो चाहिँ सिंगल डिस्क वाला भेरिएन्ट हो, यसको फ्रन्टमा मात्र डिस्क पाउनुहुन्छ, रियरमा चाहिँ ड्रम ब्रेक नै पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। र यसमा चाहिँ राम्रो खाले मड फ्ल्याप पनि पाउनुहुन्छ। यसो पानी परेको बेला बर्खाको टाइममा चाहिँ यसले छिटाबाट बचाउँछ जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ डुअल हाइड्रोलिक अब्जर्भर्स पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। यो मल्टिपल एडजस्टेबल सँगै आउँछ, आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो। र यो चाहिँ इन्डुरेन्स ब्रान्डको सस्पेन्सन हो, जुन कि हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ, कम्फर्टेबल छ, धेरै त्यस्तो झट्का चाहिँ यसले पनि फिल गर्दैन। र यसमा चाहिँ अल ब्ल्याक भनौँ न, यो चाहिँ के अरे म्याट ब्ल्याकमा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै प्रिमियम छ। यसको जुन मफलर छ यो पनि म्याट ब्ल्याकमै पाउनुहुन्छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यो चाहिँ म्याट ब्ल्याकमा भएकोले गर्दाखेरि खासै त्यस्तो फोहोर सोहोर चाहिँ देखिँदैन, जुन कि राम्रो। र यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अल टाइम फेमस हो। 150मा पनि सेम पाउनुहुन्छ, 220F मा पनि सेम पाउनुहुन्छ। यो चाहिँ एकदमै धेरै चलेको इन्स्ट्रुमेन्ट क्लस्टर हो, जुन टाइममा यो आएको थियो एकदमै धेरै पपुलर भएको थियो। बट यसमा चाहिँ अहिले कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, हेर्नमा त यो राम्रो छ। यसमा कनेक्टिभिटी फिचर्स मात्र दिएको भए चाहिँ बेस्ट हुन्थ्यो, बट यसमा कनेक्टिभिटी फिचर्स पाउनुहुन्न। यसमा जति पनि चाहिने फिचर्स छ त्यो सबै मात्र पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। ठुलोमा एनालग पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो छ। र यसमा अरू सबै डिजिटलमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। ट्रिप ए, ट्रिप बी यो सबै पाइ नै हाल्नुहुन्छ। र साथै यसमा ओडोमिटर, स्पिडोमिटर यो सबै डिजिटलमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, त्यसैले गर्दाखेरि यो अहिलेको जति पनि बाइक छ त्योभन्दा हल्का पछाडि छ। बट यसो डिजाइन वाइज हेर्नु पर्दाखेरि यो जुन टाइममा आएको थियो त्यति बेला पनि फेमस भएको थियो र यो अहिले पनि हेर्नमा चाहिँ राम्रो छ। यसको जुन सिटको हाइट छ यो चाहिँ 885 mm को छ, जुन कि राम्रो 5 फिट 3 इन्ची, 5 फिट 2 इन्ची भएको मान्छेले पनि हल्का आरामदायक तरिकाले कुदाउन सक्छ, जुन कि खासै त्यस्तो अप्ठ्यारो चाहिँ पर्दैन। जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि राम्रो पाउनुहुन्छ, आइडियल नै पाउनुहुन्छ, 165 mm को पाउनुहुन्छ, जुन कि धेरै छैन र थोरै पनि छैन। र यसमा चाहिँ लगभग 15 लिटरको ठुलो खाले फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। एकचोटि फुल गरेपछि राम्रो रेन्ज पाउनुहुन्छ। र साथै माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ लगभग 45सम्मको माइलेज मजाले पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ लगभग 115 किलोमिटर पर आवरको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि आइडियल हो। र यसको जुन वेट छ यो चाहिँ 143 केजीको पाउनुहुन्छ। यसमा जुन ट्विन डिस्क आउँछ त्यो चाहिँ लगभग 144 केजीको छ, त्योभन्दा चाहिँ यो 1 केजी हलुको छ। अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस हल्का इन्क्रिज भएको छ। पहिले 3,16,900 जति थियो, त्यही 5 दिन अगाडि चाहिँ यसको प्राइस इन्क्रिज भएको छ। अहिले चाहिँ यसको प्राइस 3,19,900 जति पर्छ, जुन कि 3,000 जति प्राइस इन्क्रिज भएको छ। र साथै यसको जुन टप मोडल छ, जुन कि डुअल डिस्क आउँछ, त्यसको प्राइस पनि इन्क्रिज भएको छ। सो यो चाहिँ नयाँ अपडेट थियो। र साथै यो बाइक किन सस्तो छ र अहिले पनि एकदमै राम्रो किन सेल भइरहेछ, नेपालकै नम्बर 1 बेस्ट सेलर बाइक हो 150 सीसीको सेगमेन्टमा। मेन दुईटा मुख्य कारण छ। सबभन्दा पहिले प्राइस 150 सीसीको के अरे सेगमेन्टमा आउने सबभन्दा सस्तो बाइक रहेको छ। र दोस्रो यो कम्फर्टेबल, यो चाहिँ डेली कम्युटको लागि नै डिजाइन गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। धेरै स्पोर्टी पाउनुहुन्न, जुन यसको ह्यान्डल छ अपराइट पाउनुहुन्न, जसले गर्दाखेरि यो बाइकलाई हामी जस्तो यङ्गेस्टले पनि मन पराउँछ र प्लस के छ भने हामीभन्दा सिनियर अङ्कल बुवा टाइपको मान्छेले पनि मजाले मन पराउँछ र कम्फर्टेबली राइड पनि गर्न सक्नुहुन्छ। सो त्यसैले यो बाइक एकदमै राम्रो सेल हुन्छ र 150 सीसीको सेगमेन्टमा हल्का सिनियर जेनेरेसनको मान्छेले चाहिँ यो फर्स्ट चोइस हुन्छ। र अरू 150 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि जुन कि बजाजको पल्सर N150 छ, त्यसको प्राइस अहिले 3,76,900 जति पर्छ, जुन कि प्राइस धेरै ग्याप छ। र जुन यामाहाको FZS V2 र V3 छ, त्यसको प्राइस अहिले जुन V2 छ त्यसको प्राइस अहिले के अरे 3,82,000 जति पर्छ। र जुन यामाहाको FZS V3 छ त्यसको प्राइस अहिले 4,10,000 पर्छ। यो चाहिँ टप मोडलको प्राइस हो। बट यसो हेर्नु पर्दाखेरि जुन यामाहाको FZS V2 छ त्यसमा पनि BS4 engine नै पाउनुहुन्छ र यो बजाजको पल्सर 150 मा पनि BS4 नै इन्जिन पाउनुहुन्छ। फरक कहाँ छ भने यामाहाको जुन FZS V2 छ त्यसमा चाहिँ FI engine पाउनुहुन्छ, बट यो चाहिँ कार्बोरेटरवाला इन्जिन हो, जुन कि यति मात्र फरक छ। बट प्राइसको जुन ग्याप छ यो चाहिँ एकदमै धेरै छ। ओभरअल यसो हेर्नु पर्दाखेरि यो सबै 150 सीसीकै सेगमेन्टमा आउँछ र 150 सीसीको सेगमेन्टमा सबभन्दा सस्तो बजाजको पल्सर 150 रहेको छ, यति मात्र फरक छ। र अरू के छ भने मेन चाहिँ यामाहाको FZS V2 र V3 proper sporty डिजाइनमा आउँछ, जसले गर्दाखेरि हल्का सिनियर मान्छेले त्यसलाई मन पराउँदैन, कुदाउन अलिकति अनकम्फर्टेबल हुन्छ भनेर। बट यो जुन बजाजको पल्सर 150 छ यो चाहिँ सबैको लागि नै कम्फर्टेबल हुन्छ र यो चाहिँ डेली कम्युटको लागि नै डिजाइन गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। सो त्यसैले यो बाइकलाई हामी जस्तो यङ्गेस्टले पनि मन पराउँछौँ र हल्का सिनियर मान्छेले पनि यो बाइकलाई मन पराउँछ, जसले गर्दाखेरि यसको सेल राम्रो भइरहेछ। सो यति चाहिँ फरक थियो। तपाईँहरूको राय के छ प्लिज तल कमेन्टमा भन्नुहोस् होला। र आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।